अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको बोर्ड बैठकले सन् 2026मा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप क्रिकेटका लागि क्षेत्रीय छनौटको कोटा निर्धारण गरेको छ। बैठकले अफ्रिका र युरोपका लागि दुई दुई, अमेरिका क्षेत्रबाट एक र एसियाका लागि तीनवटा कोटा निर्धारण गरेको हो। यसअघि एसिया र इस्ट एसिया प्यासिफिक गरी दुईवटा छनौट हुने गरिएकोमा अब दुवैलाई गाभ्दै एउटै एसिया छनौट हुने भएको हो। एसिया छनौट प्रतियोगिता खेल्न नेपाल, ओमान र पपुवा न्युगिनी अर्थात् पीएनजी सिधै छनौट भइसकेका छन्। टी20 विश्वकप 2026मा 12 टोली भने सिधै छनौट भइसकेका छन्, जसमा आयोजक भारत र श्रीलङ्का सहित अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। आयोजक बाहेक अरू दुई टोली टी20 विश्वकप 2026को सुपर एटमा पुगेका कारण छनौट भएका हुन्। वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान छनौट भएका छन्। आइसिसीको नयाँ निर्णयले नेपाल, ओमान, यूएईलगायत टिमलाई फाइदा पुगेको छ। नयाँ नियमअनुसार अब एसिया क्षेत्र छनौटको फाइनल पुग्ने दुई र तेस्रो हुने टिमले विश्वकपमा स्थान बनाउनेछन्। अर्थात् यदि छनौट प्रतियोगिताको सेमिफाइनलमा हार बेहोरे पनि विश्वकपमा स्थान बनाउन एक अर्को मौका मिल्नेछ, त्यो हो तेस्रो स्थानका लागि हुने प्रतिस्पर्धा। आइसिसीको पछिल्लो निर्णयले पपुवा न्युगिनीलाई भने केही घाटा हुनेछ। विगतमा कमजोर टिम छनौट प्रतिस्पर्धामा पर्दा ऊ सहजै इस्ट एसिया प्यासिफिकबाट विश्वकपमा छनौट हुन्थ्यो। तर अब भने उसले विश्वकपको टिकट काट्न नेपाल, ओमान, यूएईलगायत टिमको सामना गर्नुपर्नेछ। गत संस्करणमा एसिया छनौटको फाइनलमा पुगेर नेपाल र ओमानले विश्वकपको यात्रा गरेका थिए। आइसिसीको बोर्ड बैठकले सन् 2030को टी20 महिला विश्वकपमा 16 टोलीबीच प्रतिस्पर्धा गराउने निर्णय पनि भएको छ। सन् 2009को पहिलो टी20 विश्वकपमा 8 टोली थिए। अब 2030मा पहिलो संस्करणभन्दा दोब्बर टोली हुनेछन्। यस्तै सन् 2026को महिला टी20 विश्वकपमा 12 टोली हुनेछन्। उक्त विश्वकप इङ्ल्यान्डमा हुनेछ। यस्तै सोमबार श्रीलङ्काको कोलम्बोमा सकिएको आइसिसी बोर्ड बैठक र वार्षिक साधारण सभामा आइसिसीका 108 सदस्य राष्ट्रका प्रतिनिधिको उपस्थिति थियो। नेपाल क्रिकेट संघ क्यानको तर्फबाट अध्यक्ष चतुरबहादुर चन्दसहित सचिव पारस खड्का र जीएम उत्सव ढुङ्गाना सहभागी थिए। यस्तै बोर्डले अमेरिका र चिली क्रिकेट संघलाई निगरानीमा राखेको छ। दुवै क्रिकेट संघलाई पारदर्शिताको अभाव भएको भन्दै आइसिसीले सदस्यता मापदण्ड पूरा गर्न 12 महिनाको समय दिएको छ। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।